निर्धारण भइसकेको छ र भारतीय जनता पार्टीको भारतभरि नै एउटा विजय, त्यो एउटा ट्रेन्डिङ। अब हुनु त पोस्टल ब्यालेट सँगसँगै अहिले इभिएमहरू पनि खोल्न सुरु भए, 3-4 राउन्ड काउन्टिङ पनि भइसके। इन्डियाभरि नै ट्रेन्ड छ भारतीय जनता पार्टीको, बहुमतमा त आइसक्यो, तर यहाँ चाहिँ अब 400 पार भनेर अलिक साह्रो बनाइराखेको छ। बहुमतको सङ्ख्या आयो, दार्जिलिङमा पनि त्यही रिपिट हुनेछ। चौथी बार हामीले जित्छौँ।
अच्छा, कालेबुङमा चाहिँ यति बेला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समर्थित तृणमूल कङ्ग्रेस गोपाल लामा क्यान्डिडेट जो थिए, गोपाल लामाले अग्रता हासिल गरिरहेको आइरहेको छ, तपाईँ के
जित्नु पछाडिको चाहिँ
2 मिनटमा त्यो चेन्ज भयो। अहिले सोध्नुहोस्, त्यो चेन्ज भएर गयो। हामी नै जित्छौँ, चारैपट्टि हाम्रै लिड हुन्छ।
जितप्रति कतिको आशान्वित हुनुहुन्छ?
त्यो त 100% भनिसकेको छौँ, 100%।
त्यसको जितपछिको कारण चाहिँ के छ? जित्यो भन्ने चाहिँ के कारण?
जित पछिको कारण चाहिँ किनभने जित्ने कारण चाहिँ के हो भने गोर्खाको हितमा काम गर्छु, गोर्खाको सपना मेरो सपना हो, गोर्खाको एउटा राजनीतिक समाधान गर्छु, 11 जात गोष्ठीको मान्यता दिन्छु भनेर गोर्खाको हितमा जुन पार्टीले बोले, जुन पार्टीको प्रधानमन्त्री बोले, जुन पार्टीको गृहमन्त्री बोलिरहेको छ, जुन पार्टीको म्यानिफेस्टोतिर यो कुराहरू आइसकेको छ, जुन कुराहरूले गर्दा अब दिल्लीमा टक हुँदैछ, वार्ता हुँदैछ, त्यही कारण हाम्रो मान्छेले सहजै यो एमपीको चुनावमा चाहिँ बीजेपीलाई विजय तुल्याउनेछ।
अच्छा, समग्र बङ्गालमा पनि बीजेपीलाई एकदमै बलियो स्थितिमा एक्जिट पोलहरूले राखिरहेको छ है।
एकदमै हजुर, एक्जिट पोल मात्रै होइन, रुझानहरू आउनु सुरु भइसकेको छ।
भनेपछि बङ्गालमा पनि तपाईँहरू फोर्सको रूपमा।
ठुलो परिवर्तन, ठुलो परिवर्तन। हामी सिङ्गल लार्जेस्ट पोलिटिकल पार्टी भएर इमर्ज हुन्छौँ यो चुनावमा। अबको केही घन्टा पछि बङ्गालमा बीजेपी सबैभन्दा ठुलो पार्टी भएर उब्रिन्छ र यसले नै अब चालपा 2026को काउन्टडाउन सुरु भयो।
सर, यसपालि राजीव विष्टजीले जितेर 5 वर्ष केही गर्नुहुन्छ भन्ने कसरी विश्वास गर्छ जनताले?
5 वर्ष पछाडि होइन, 5 वर्ष अगाडि नै गर्नुपर्छ।
जनताले कसरी विश्वास गर्नुहुन्छ?
राजनीतिमा विश्वासमै चल्छ। राजनीति जनताले विश्वास गरेर त मतपेटीमा खसायो त, विश्वास नगरेको भए त लिड गर्ने थिएन, जित्ने थिएन।
जनताले कसरी विश्वास गर्नुहुन्छ?
मान्छेको विश्वास छ र त उहाँले हाल्यो र गर्नु पनि पर्छ, गराउनु पर्छ, तपाईँ हामीले घचघचाउनु पर्छ।
अच्छा, यसपालि यो देखियो कि यहाँको स्थानीय मुद्दाहरूभन्दा पनि भोटिङ ट्रेन्ड कस्तो रह्यो भने पिएमलाई हेरियो, यसले के स्थानीय मुद्दाहरू मर्दै
जितेपछि तपाईँहरूको
न यहाँ चाहिँ हेरिँदैन, यहाँ चाहिँ हेरिँदैन।
गएको आभास भइरहेको
दार्जिलिङ
होइन?
भनेपछि यसपालि पनि स्थानीय मुद्दाहरूलाई हेरेर
पहाडमा
यहाँ पनि
जनताले भोट गरे भन्ने तपाईँको हो?
एकदमै हाम्रो क्षेत्रीय मुद्दा जो छ है, नेसनल सेन्टिमेन्ट छ, नेसनल सेन्टिमेन्ट, तर रिजनल एसपिरेसन ठुलो हो।
तर क्षेत्रीय मुद्दालाई लिएर त कुनै कुनै मेनिफेस्टोतिर कुनै प्रकारको लेखिएन नि त, केही पनि लेखिएन नि त,
लेखेन, लेख्नु पर्दैन, लेख्नु पर्दैन होइन, भर्बली पनि होइन, गभर्मेन्ट अफ इन्डियाको पोलिसी भएर डायलग भयो त, प्रधानमन्त्री आएर एउटा औपचारिक घोषणा भइसक्यो त।
किन भर्बली नै चल्छ होइन? भनेपछि प्रधानमन्त्रीको भर्बली वचन चाहिँ सबै लिखित भन्दा कडा हो।
भर्बल होइन, भर्बल होइन, तपाईँलाई मैले भने त डायलग सुरु भइराखेको छ, टेबलमा डायलग हुँदैछ त, त्यो प्रोसेसलाई कन्टिन्युटी दिने डेलिब्रेसनकोमा पुगिसकेको छौँ। घरि लेख्यो 14 3-4 चोटि लेख्यो, केही पनि भएन, योपालि नलेखी गरिदिने नि त।
अच्छा, फ्री रासन अनि विश्वगुरुको जुन त्यो
अन्त गोर्खाहरूको मुखमा पनि छैन, उनीहरूलाई चाहिएन पनि। हामी पाखुरा बजाएर खाने हो, विश्वको कुनै कुनामा गयो भने गोर्खाले पाखुरा बजाएरै खाएको छ। फ्री रासन त्यो अर्कै कुरो हो, तर हाम्रो एसपिरेसनको कुरा,